के हजुरले साथीसँग फोन गर्दै गर्दा हजुरको ब्याकग्राउन्ड साउन्ड धेरै बजेर चाहिँ कलमा डिस्टर्ब भएको छ? यदि हजुरको ब्याकग्राउन्ड साउन्ड धेरै बजिरहेको छ भने त्यो ब्याकग्राउन्ड साउन्डलाई चाहिँ हामीले कसरी म्युट गर्न सक्छौँ त? यदि हजुरलाई यो तरिका थाहा छैन भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सम्पूर्ण जानकारीहरू यो भिडियोमा दिएको छु। र आजको भिडियो रहेको छ भोइस आइसोलेसनमा कसरी राख्ने, जुन हाम्रो ब्याकग्राउन्ड भोइसलाई चाहिँ हामीले कसरी हाइड गर्न सक्छौँ त। र यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। यसको लागि चाहिँ हामी सबैभन्दा पहिले मेसेन्जरमा जानुपर्ने हुन्छ हैन। मैले मेसेन्जर ओपन गर्छु र मेसेन्जर ओपन गरिसकेपछि हजुरले चाहिँ कल एकजनालाई सेलेक्ट गर्नुपर्ने हुन्छ र कल गर्नुपर्ने हुन्छ हैन। जस्तै हजुरले कल गरिरहेको बेला पनि हजुरले गर्न सक्नुहुनेछ त्यो काम चाहिँ हैन। र यदि पहिला नै सेटिङ मिलाउनु छ भने हजुरले चाहिँ यसरी एकजनालाई चुज गर्नुहोला र चुज गरिसकेपछि हजुरले कल लगाउन सक्नुहुनेछ। र यसरी कल लगाइसकेपछि माथि राइट साइडमा थ्री डट देख्न सक्नुहुनेछ हैन। यो थ्री डटमा चाहिँ क्लिक गर्नुहोला है त। यो थ्री डटमा क्लिक गरिसकेपछि यहाँ चाहिँ सेटिङको अप्सन देखिन्छ हैन। कल सेटिङ भनेर रहेको छ, यसमा क्लिक गर्नुहोला। र कल सेटिङमा क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन दिन्छ हैन। यहाँ चाहिँ तलतिर चाहिँ रहेको छ माइक्रोफोन मोड रहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यहाँ धेरै अरू अप्सनहरू पनि छ हैन। यसमा चाहिँ हजुरले भोइस आइसोलेसनमा चाहिँ सेलेक्ट गर्नुहोला है त। भोइस आइसोलेसनमा सेलेक्ट गरिसकेपछि हजुरको जति पनि ब्याकग्राउन्डहरू साउन्डहरू छ त्यो चाहिँ अफ हुन्छ हैन। ब्याकग्राउन्ड साउन्ड चाहिँ हजुरको साथीलाई चाहिँ फोन गरिरहेको बेला हजुरको जुन साथीलाई चाहिँ सुनिँदैन है त। हजुरको जति पनि ब्याकग्राउन्ड साउन्ड छ त्यो चाहिँ हाइड हुन्छ। यसरी चाहिँ हाइड गर्न सक्नुहुनेछ। र हजुरले आफ्नो मोबाइलमा यति सेटिङ गरिसकेपछि हजुरको कलमा केही पनि डिस्टर्ब हुने छैन। र यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। धन्यवाद।